नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। नेकपा एमाले र जसपा बीच सहमति, प्रतिनिधि सभाका 17 सिट जसपालाई, प्रदेशतर्फ 42 सिट। जुम्लामा पहिरोमा परी एकै परिवारका 5 जना सहित 7 जनाको मृत्यु। एमाले स्थायी कमिटी सदस्य घनश्याम भूषालद्वारा एमाले परित्यागको घोषणा। बाथरुममा चिप्लिएर एमाले नेता बालकृष्ण ढुङ्गेलको मृत्यु। सत्ता गठबन्धनको सिट बाँडफाँड कुन दलले कहाँ कहाँ पाए, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारी अस्पताल भर्ना। दाङको देउखुरीमा झन्डै 4000 घर डुबानमा 200 बढी भत्किए, हजारौं सर्वसाधारण विस्थापित। एमाले नेता भीम रावललाई टिकट नदिएपछि क्षेत्रीय समन्वयन कमिटी संयोजकले दिए राजीनामा। अछामका सबै कमिटीले राजीनामा दिँदै एमाले राप्रपालाई दिने भयो 3 सिट, देशभर राप्रपाका उम्मेद्वार उठ्ने। नेकपा एकीकृत समाजवादीले टुङ्गायो उम्मेद्वार, रामकुमारी झाँक्री गुल्मी 2मा उठ्ने, अरू कसले पाए टिकट आजको समाचारमा हेर्नुहोस्। सन्दीप लामिछानेको बयान, अदालत खुलेपछि मात्र हुने, कसुर पुष्टि भए 10 देखि 12 वर्षसम्म कैद हुन सक्ने। मनाङमा हिमपातका कारण पर्यटक अलपत्र र रुसलाई परमाणु अस्त्र प्रयोग गर्नबाट रोक्ने विश्वको जिम्मेवारी भएको युक्रेनका राष्ट्रपतिको भनाई। यी र यस्तै समाचारसहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ एमाले र जसपा बीच तालमेल गर्ने सहमति भएको प्रसङ्गबाट। नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा बीच 14 जिल्लामा चुनावी तालमेलको सहमति भएको छ। मध्य प्रदेशका 8 जिल्ला, प्रदेश नम्बर 1 को मोरङ, सुनसरी तथा लुम्बिनी प्रदेशको नवलपरासी पश्चिम, रूपन्देही र कपिलवस्तु तथा सुदूरपश्चिमको कैलालीमा तालमेलको सहमति भएको हो। यसअनुसार यी जिल्लाहरूमा प्रतिनिधि सभाका 35 सिट एमाले लिनेछ भने जसपाले 17 सिट लिने भएको छ। प्रदेश सभातर्फ एमाले 70 सिट पाउनेछ भने जसपाले 42 सिट लिएको छ। साथै तालमेल भएका निर्वाचन क्षेत्रहरू बाहेक अन्य निर्वाचन क्षेत्रहरूमा दुवै पार्टीले उम्मेदवारी दिन सक्ने र यो सहकार्य निर्वाचनपछि पनि निरन्तर रहने सहमति गरिएको छ। सत्ता गठबन्धनले प्रदेश र प्रतिनिधि सभाको सेट बाँडफाँडलाई टुङ्गो लगाएको छ। नेताहरूका अनुसार जनता समाजवादी पार्टी जसपा बाहिरिएपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले प्रवेश पाएको छ र गठबन्धनका एक नेताका अनुसार सत्ता गठबन्धनका दलहरू 8 सिट दिन तयार भएका छन्। 4 सिटमा छलफल चलिरहेको छ। हालसम्म कङ्ग्रेसले प्रतिनिधि सभाको 84 सिट, माओवादीले 47, एकीकृत समाजवादीले 20 र राष्ट्रिय जनमोर्चाले 2 सिट पाउने भएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य बालकृष्ण ढुङ्गेलको शनिबार निधन भएको छ। काँडाघारी स्थित आफ्नै निवासमा बाथरुममा लडेर उहाँको निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। 2074 सालमा ओखलढुङ्गा जिल्लाबाट माओवादीबाट संविधान सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। सशस्त्र युद्धकालमा ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठ हत्या अभियोगमा सर्वोच्च अदालतबाट दोषी ठहर भई जेल सजाय भोग्नुभएका उहाँ 2075 सालमा गणतन्त्र दिवसका अवसरमा रिहा हुनुभएको थियो। एमाले र माओवादी मिलेर नेकपा बनेपछि उहाँ एमालेमै बस्नु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुनुभएको छ। शुक्रबारदेखि स्वास्थ्यमा समस्या आएपछि अस्पताल भर्ना हुनुभएको उहाँका स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। रुगाखोकी र ज्वरो आएपछि अस्पताल भर्ना हुनुभएको हो, उहाँले भन्नुभयो। जुम्लामा पहिरोमा परी मृत्यु हुनेको संख्या 7 पुगेको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका अनुसार कन्का सुन्दरी गाउँपालिका 5 बारकोटे डाँडामा स्थानीय गणेश साईको घर पहिरोले भत्किँदा 7 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी उपरीक्षक तथा सूचना अधिकारी धर्मराज जोशीका अनुसार मृत्यु हुनेमा घरमुली 55 वर्षका गणेश साई, उनका छोरा 20 वर्षका रमेश साई, रमेशकी पत्नी 22 वर्षकी पानसरा साई, रमेशका छोरा अनमोल साई र छोरी मिलन साई, छिमेकी सुरेन्द्र हमाल र 25 वर्षकी विद्या साईको मृत्यु भएको हो। त्यस्तै घटनामा स्थानीय सरस्वती हमाल र रामबहादुर हमाल घाइते भएका छन्। सरस्वतीको अवस्था गम्भीर रहेको छ। घटनास्थलमा जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दको टोली पुगेको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालयका अनुसार भारी रूपमा परिरहेको बाढी र पहिरोले हिमा गाउँपालिकामा आमा छोरा बगेर बेपत्ता भएका छन्। हिमा गाउँपालिका 3 जोगीवाडामा बाढी आउँदा स्थानीय 25 वर्षकी सत्यदेवी योगी र उनका 3 वर्षका छोरा विनम योगी बगेर बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ।
एमालेका स्थायी कमिटी सदस्य घनश्याम भूषालले नेकपा एमाले परित्याग गरेको घोषणा गर्नुभएको छ। उहाँले शनिबार आफ्नो फेसबुक पेज मार्फत एमाले परित्याग गरेको जानकारी दिनुभएको हो। उहाँले 45 वर्षसम्म आफ्नो सम्पूर्ण सामर्थ्य समर्पित गरेको पार्टीमा नीति र विधिको पुनर्स्थापना हुने कुनै सम्भावना नदेखेपछि आफूले पार्टी छाड्ने निर्णय गरेको घोषणा गर्नुभएको छ। म स्वयंले 45 वर्षसम्म आफ्नो सम्पूर्ण सामर्थ्य समर्पित गरेको यो पार्टीमा नीति र विधिको पुनर्स्थापना हुने कुनै सम्भावना समेत नदेखेपछि अध्यक्ष ओलीसँगै रहेर आन्दोलन र आफैप्रति पनि इमान्दार रहन नसकिने भएपछि यस पार्टीमा नरहने निष्कर्षमा पुगेको छु, फेसबुकमा उहाँले लेख्नु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको दम्भ र स्वेच्छाकारीले केवल दम्भ र स्वेच्छाकारिताको आक्रमण बढ्दै गएको आरोप लगाउँदै भूषालले पार्टी परित्याग गर्नुभएको हो। अहिले यो पार्टी कमरेड केपी शर्मा ओलीको दम्भ र स्वेच्छाकारीले केवल दम्भ र स्वेच्छाकारिताको कैदी हुन पुगेको छ। नेकपा एमालेको गौरवलाई कुनै दिन पुनर्स्थापना गर्न सकिन्छ भन्ने आशा र विश्वासले चरम अपमान र विभेद सहँदै मैले पार्टीमा नीति र विधिको पक्षमा सङ्घर्ष गर्दै आएको कुरा सर्वविदितै छ, उहाँले फेसबुकमा लेख्नु भएको छ। साथै उहाँले रूपन्देही एकबाट स्वतन्त्र उम्मेदवारी दिने तयारी गर्नुभएको छ। एमाले प्रतिनिधि सभाको टिकट नदिएपछि भूषालले शनिबार दिउँसो पार्टी परित्यागको घोषणा गरिसक्नु भएको छ। उहाँ निकटहरूका अनुसार भूषालले अब रूपन्देही एकमा स्वतन्त्र उम्मेदवारी दिनुहुनेछ। सत्ता गठबन्धनका नेताहरूले भूषाललाई आफूहरूसँग मिलेर चुनाव लड्न प्रस्ताव गरेका थिए। सत्ता गठबन्धनको भागभण्डमा रूपन्देही एक माओवादी केन्द्रको भागमा परेको छ। माओवादी नेताहरूले भूषाललाई आफ्नो दलको चुनाव लिएर चुनाव लड्न समेत प्रस्ताव गरेका छन्। तर भूषालले भने कुनै दलको चुनाव चिन्हमा नलड्ने बताउनु भएको छ। स्रोतका अनुसार भूषालले स्वतन्त्र उम्मेदवारी दिने र गठबन्धनले समर्थन गर्ने सम्भावना रहेको छ। दाङमा बाढी पीडितको उद्धार गरेर फर्केका सशस्त्र प्रहरी जवानको मोटरसाइकल दुर्घटनामा परेर मृत्यु भएको छ। लमैबाट भालुवाङ जाँदै गरेको लु 40 प 4922 नम्बरको मोटरसाइकल गएराति राप्ती गाउँपालिका वडा नम्बर 3 मुसरियामा दुर्घटना हुँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता राजन गौतमले जानकारी दिनुभयो। राप्ती गाउँपालिका 6 लठहवा निवासी 36 वर्षीय सुलेश चौधरी र 36 वर्षकै लहनु चौधरीको उपचारको क्रममा मृत्यु भएको हो। सुलेशको नेपालगञ्जमा र लाहानुको लमैमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुने दुवैजना सशस्त्र प्रहरी बलका जवान रहेको खुलेको छ। बाढी पीडितको उद्धारमा खटिएका उनीहरू कार्यालय फर्किने क्रममा दुर्घटनामा परेको सशस्त्र प्रहरी बल 29 नम्बर गण भालुवाङका एसपी विनोद केसीले जानकारी दिनुभयो। यस वर्ष बाढीले दाङको देउखुरीमा नराम्रो क्षति पुर्याएको छ। अविरल वर्षापछिको डुबानले दाङको देउखुरीमा झन्डै 4000 घर डुबानमा परेका छन्। त्यस्तै 200 वटा भन्दा धेरै घर भत्किएका छन्। दाङका प्रहरी प्रमुख एसपी वीरबहादुर ओलीका अनुसार घरहरू डुबानमा पर्दा हजारौं मानिस विस्थापित भएका छन्। दाङ उपत्यका अन्तर्गतको छुट्टै देउखुरी उपत्यकाको 4 पालिकाहरू राप्ती गाउँपालिका, लमई गाउँपालिका, गढवा गाउँपालिका र राजपुर गाउँपालिकामा 3 दिनको अविरल वर्षापछि आएको बाढी र डुबानका कारण सर्वसाधारणको बिचल्ली भएको छ। गैराती 10 बजेसम्म बाढीका कारण जोखिममा परेका 240 जनालाई रोबोटको सहायताले उद्धार गरिएको थियो। सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको उद्धार टोलीले लमई 8, धनपुरुवा, राप्ती र गढवाका विभिन्न स्थानबाट उनीहरूलाई उद्धार गरेको हो। जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजन गौतमका अनुसार देउखुरी क्षेत्रमा गैरातीदेखि पानी पर्न भने कम भएको छ। राप्ती लगायतका आसपासका खहरे खोलाहरूमा पनि पानीको बाप कम हुँदै गएको छ। अब जनजीवन बिस्तारै सामान्य बन्दै जाने अपेक्षा गरिएको प्रहरीले जनाएको छ। यद्यपि डुबानमा परेका सबै क्षेत्रहरूमा अहिलेसम्म पनि प्रहरी जान नसकेको उहाँको भनाइ छ। गढवा गाउँपालिकामा 660 घर डुबानमा परेको छ र 80 घर भत्किएको छ। राप्ती गाउँपालिकामा 600 घर डुबानमा परेको छ र 65 घर भत्किएको छ। लमई नगरपालिकामा 461 घर डुबानमा परेको र 43 घर भत्किएको जानकारी प्राप्त भएको छ र राजपुर गाउँपालिकामा 241 घर डुबानमा परेको र 15 घर भत्किएको छ। पानी पर्ने क्रम रोकिएसँगै बिस्तारै नदी र खोलाहरूको बाप घट्दै गएकाले क्रमिक रूपमा जीवन सहज बन्ने अपेक्षा गरिएको जिल्ला विपद व्यवस्थापन समितिका सूचना अधिकारी विनायक पौडेलले बताउनुभयो। नेकपा एमाले आफ्नै दलभित्र फरक विचार राख्ने नेताहरूलाई पाखा लगाएको छ। अध्यक्ष केपी शर्मा ओलीले आफूसँग फरक मत राख्दै आएका नेताहरूलाई टिकट कटौती गर्दै प्रतिशोध साध्नु भएको छ। राप्रपालाई टिकट छाड्ने बहानामा गरे पनि विभिन्न दलबाट भर्खरै प्रवेश गरेका व्यक्तिहरूलाई समेत ओलीले टिकट दिनुभएको छ। तर लामो समयदेखि एमालेमा क्रियाशील नेताहरूलाई भने ओलीले पाखा लगाउनु भएको छ। अघिल्लो महाधिवेशनमा उपाध्यक्ष र उपमहासचिवमा निर्वाचित नेताहरूसहित थुप्रै अनुभवीलाई भने प्रतिनिधि सभा उम्मेदवारीबाट वञ्चित गरिएको छ। एमाले पूर्व उपाध्यक्ष भीम रावल, पूर्व उपमहासचिव घनश्याम भूषाल सहित 14 जनाको टिकट काटेको छ। 10 बुँदे सहमति गर्दै पुरानो विवाद बिर्सन तयार भएका नेताहरूको पनि वफादारिता परीक्षण गरेर मात्र टिकट वितरण भएको छ। अछाम 1बाट एकल सिफारिस हुनुभएका पूर्व उपाध्यक्ष राहुलको नाम नेतृत्वले काटेको छ। माओवादीबाट एमालेमा प्रवेश गरेका झप्पट बोहरा यो क्षेत्रबाट उम्मेद्वार बन्नु भएको छ। 10 बुँदे सहमतिको पहल गरेका राहुलले एमालेको 10औं महाधिवेशनमा अध्यक्षमा ओलीसँग प्रतिस्पर्धा गर्नुभएको थियो। अघिल्लो पटक भूषाल निर्वाचित रूपन्देही 3 यसपालि भने एमाले राप्रपालाई छाड्ने सहमति गरेको छ। राप्रपाले रूपन्देहीबाट दीपक बोहरालाई उम्मेद्वार बनाउनेछ। ओलीले प्रतिनिधि सभा विघटन गर्दा विरोध गरेका अन्यको पनि टिकट काटिएको छ। सिन्धुली 1बाट गणेश पहाडी, कञ्चनपुर 3बाट दीपक प्रसाद भट्ट, झापा 2बाट पवित्रा निरौला खरेल, दैलेख 2बाट राजबहादुर बुढासहितका निवर्तमान सांसदहरूको टिकट काटिएको छ। कञ्चनपुर 3बाट निरुदेवी पाल, झापा 2मा देवराज घिमिरे र दैलेख 2मा लक्ष्मीप्रसाद पोखरेललाई उम्मेद्वार बनाइएको छ। दोलखाबाट पूर्व मन्त्री पार्वत गुरुङको सट्टा बालकृष्ण शिवाकोटीले टिकट पाउनु भएको छ। यता नेकपा एमाले भीम रावललाई टिकट नदिएको विरोधमा क्षेत्रीय कमिटी संयोजक प्रकाश शाहले राजीनामा दिनुभएको छ। शाहले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पत्र लेख्दै पदबाट राजीनामा दिएको जानकारी गराउनु भएको छ। एमाले अछाम जिल्ला इन्चार्ज झपट बोहराको प्रमुख आतिथ्यतामा गत भदौ 19 गते बसेको निर्वाचन क्षेत्र समन्वयन कमिटिको बैठकले क्षेत्र नम्बर 1मा सर्वसम्मत रूपमा भीम रावललाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाउन सिफारिस गरेको थियो। तर एमाले रावललाई नभई जिल्ला इन्चार्ज बोहरालाई नै टिकट दिने निर्णय गरेपछि शाहले नैतिकताको आधारमा राजीनामा दिनुभएको हो। उहाँले पत्रमा लेख्नु भएको छ, समन्वयन कमिटिको सर्वसम्मत सिफारिसभन्दा अन्य निर्णय भएकाले समन्वयन कमिटिको संयोजक पदमा बसिरहन मेरो नैतिकताले नमान्ने भएकाले आजकै मितिबाट क्षेत्रीय समन्वयन कमिटिको संयोजक पदबाट राजीनामा दिएको जानकारी साथ अनुरोध छ। त्यस्तै पूर्व उपाध्यक्ष डाक्टर भीम रावलको टिकट खोसिएपछि उहाँको गृह जिल्लामा असन्तुष्टि तीव्र भएको छ। अछाम क्षेत्र नम्बर 1बाट सर्वसम्मत सिफारिस रावलको टिकट खोसिएपछि एमाले अछाममा विद्रोहको तयारी भएको छ। एमाले क्षेत्र नम्बर 2 समन्वयन समिति, प्रदेश समन्वयन समिति, पालिका कमिटी तथा जिल्ला कमिटी सदस्यहरूले सामूहिक राजीनामा दिने तयारी गरेका छन्। एकल सिफारिस भएका र लामो समयदेखि सक्रिय र जित्ने उम्मेद्वारको टिकट खोसेर अरूलाई दिएको छ। यो षड्यन्त्रपूर्ण अन्यायको विरोध गर्छौं। अछामका एकजना एमाले नेताले भने, क्षेत्र नम्बर 1 का सम्पूर्ण कमिटी र जिल्ला कमिटी पदाधिकारीले जिम्मेवारीबाट सामूहिक राजीनामा दिँदैछौँ। जिल्ला कमिटी हुँदै प्रदेश कमिटीबाट अछाम 1 का लागि सर्वसम्मत सिफारिस राहुलको टिकट खोसेर एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादीबाट आएका झप्पट बोहरालाई दिनुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमाले बीच प्रतिनिधि सभाका 3वटा सिटमा तालमेल हुने भएको छ। बाँकी सिटहरूमा दुई दलबीच प्रतिस्पर्धा हुने गरी एमाले राप्रपा बीच सहमति जुटेको छ। दुई दलको छलफलबारे जानकारी दिँदै राप्रपाका एक नेताले भन्नुभयो, अहिले 3वटा सिटमा तालमेल गर्ने सहमति जुटेको छ, तर छलफल जारी रहेकाले अन्तिम टुङ्गो लाग्न बाँकी नै छ। राप्रपालाई नेकपा एमाले झापा, रूपन्देही र बाँकेका 3वटा निर्वाचन क्षेत्र छोडिदिएको छ। झापामा राजेन्द्र लिङदेन, रूपन्देहीमा दीपक बोहरा र बाँकेमा धवल शमशेर जबरालाई एमाले सघाउने भएको छ। जुम्लामा ज्ञानेन्द्र साई र चितवनमा विक्रम पाण्डेलाई पनि सघाउनु पर्ने राप्रपाको माग पूरा गर्न केपी ओली तयार नभएपछि 3वटा सिटमा मात्र तालमेल भएको उहाँले बताउनुभयो। राप्रपा नेपालले दिएको जानकारी अनुसार तालमेल नभएका ठाउँमा देशैभरि राप्रपाले उम्मेदवारी दिनेछ। एमालेसँग वार्तामा सहभागी ती राप्रपा नेताले 2074मा कमल थापाले गरेको गल्ती हामी दोहोऱ्याउँदैनौँ, एमालेसँग तालमेल नभएका ठाउँमा आफ्नै उम्मेद्वार उठाउनेछौँ र राप्रपा राष्ट्रिय पार्टी बन्नेछ। नेकपा एमाले गण्डकी प्रदेशको उम्मेद्वार टुङ्गाएको छ। तालमेल भएमा तनहुँ 1 छाड्ने गरी 10वटै जिल्लाको उम्मेद्वार टुङ्गाएको एमाले बताएको छ। तर तालमेल नभएमा अथवा अन्य प्रदेशको क्षेत्रमा सहमति जुटेमा तनहुँ 1बाट एकबहादुर राणा प्रतिनिधि सभाको उम्मेद्वार हुनेछन्। एमाले तनहुँ 2 को उम्मेद्वार पनि टुङ्गाएको छ। केदार सिग्देललाई प्रदेशसभा टिकट दिएर यो क्षेत्रबाट किरण गुरुङलाई प्रतिनिधि सभाको उम्मेद्वार बनाएको छ। सिग्देल पनि प्रतिनिधि सभाकै उम्मेद्वार बन्न चाहेका थिए। एमाले गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई पनि प्रतिनिधि सभाकै टिकट दिएको छ। लमजुङबाट प्रदेशसभा सदस्यकै उम्मेद्वार बन्ने तयारीमा जुट्नुभएका एमाले उपमहासचिव गुरुङलाई प्रतिनिधि सभाकै टिकट दिने निर्णय भएको उच्च स्रोतले बताएको छ। लमजुङबाट जमेन्द्र मान घलेको नाम प्रतिनिधि सभामा सिफारिस भएको थियो, तर उहाँलाई प्रदेशसभाको टिकट दिएर पृथ्वी सुब्बा गुरुङलाई प्रतिनिधि सभातर्फ लगिएको छ। नेपाली कंग्रेसले प्रतिनिधि सभातर्फ 60 निर्वाचन क्षेत्रमा उम्मेद्वारको टुङ्गो लगाएको छ। शुक्रबार राति बसेको कंग्रेस केन्द्रीय बोर्डको बैठकले 60 निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्गाएको एक पदाधिकारीले जानकारी दिनुभयो। ती पदाधिकारीका अनुसार केही क्षेत्रमा सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्षले आफू निकट नेताहरूलाई टिकट दिन जोड गर्दा उम्मेद्वारको टुङ्गो लाग्न सकेको छैन। गठबन्धनका कारण क्षेत्र परिवर्तन गर्नुपर्ने देखिएका ठाउँमा पनि उम्मेद्वार तय नगरिएको उहाँको भनाइ छ। उहाँले संसदीय बोर्डको बैठकले गठबन्धनमा कंग्रेसले पाएका सबै क्षेत्रको उम्मेदवारी टुङ्गो लगाउने ती पदाधिकारीले जानकारी दिनुभयो। ती नेताका अनुसार काङ्ग्रेसमा प्रतिनिधि सभाभन्दा प्रदेशसभाको उम्मेद्वारमा सकस देखिएको छ। नेकपा एकीकृत समाजवादीले प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यको उम्मेद्वार टुङ्गाएको छ। सत्ता गठबन्धनबाट 19 सिट प्राप्त गरेसँगै नेकपा एसले उम्मेद्वारको टुङ्गो लगाएको हो। कास्की 2मा श्रीनाथ बराल प्रस्ताव गरिएको छ। उहाँको ठाउँमा शिव गुरुङको पनि नाम राखिएको छ। अन्यन्त्र भने टुङ्गो लागिसकेको छ। निवर्तमान प्रतिनिधि सभामा प्रत्यक्ष जित्ने सबैले टिकट पाएका छन्। सचिव रामकुमारी झाँक्री गुल्मी 2बाट उठ्नुहुने भएको छ। तनहुँ 2बाट जित्नुभएका किसान श्रेष्ठ 12-4मा उम्मेद्वार बन्नुहुने भएको छ भने बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे धादिङ 1बाट प्रतिनिधि सभामा उठ्नुहुने भएको छ। अन्तिम समयमा कुनै हेरफेर नभए यही अनुसार उम्मेदवारी हुनेछ। इराम क्षेत्र नम्बर 1मा झलनाथ खनाल, उदयपुर क्षेत्र नम्बर 2मा जगन्नाथ खतिवडा, रौतहट क्षेत्र नम्बर 1मा माधव कुमार नेपाल, बारा क्षेत्र नम्बर 4मा कृष्ण कुमार किसान श्रेष्ठ, काठमाडौँ क्षेत्र नम्बर 8मा जीवनराम श्रेष्ठ, ललितपुर क्षेत्र नम्बर 2मा कृष्णलाल महर्जन, धादिङ क्षेत्र नम्बर 1मा राजेन्द्र प्रसाद पाण्डे, मकवानपुर क्षेत्र नम्बर 2मा विरोध खतिवडा, कास्की क्षेत्र नम्बर 2मा श्रीनाथ बराल, गुल्मी क्षेत्र नम्बर 2मा रामकुमारी झाँक्री, पाल्पा क्षेत्र नम्बर 2मा सोमप्रसाद पाण्डे, रूपन्देही क्षेत्र नम्बर 2मा राजु गुरुङ, दाङ क्षेत्र नम्बर 1मा मेटमणि चौधरी, सल्यानमा प्रकाश बुढाथोकी ज्वाला, डोल्पामा धनबहादुर बुढा मगर, दैलेख 1मा अम्बर बहादुर थापा, अछाम क्षेत्र नम्बर 1बाट शेरबहादुर कुँवर, बझाङमा भानुभक्त जोशी र डोटीबाट प्रेमबहादुर आले उम्मेद्वार बन्नुहुने भएको छ। काठमाडौँ 2 माओवादीले पाएपछि गोर्खा फर्केर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उम्मेदवारी दिने घोषणा माधवी भट्ट पराजुलीले गर्नुभएको छ। नेपाली कङ्ग्रेसले उहाँलाई काठमाडौँ 2बाट सिफारिस गरेको थियो, तर भागबण्डाको क्रममा काठमाडौँ 2 माओवादीको भागमा परेपछि माधवीले गृह जिल्ला गोर्खा फर्केर अध्यक्ष प्रचण्ड विरुद्ध गोर्खा 2बाट चुनाव लड्ने घोषणा गर्नुभएको हो। उहाँले चितवन 3 छाडेर गोर्खा 2मा चुनाव लड्ने निर्णय लिएकै दिन उहाँले प्रचण्ड विरुद्ध उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत आफू प्रचण्ड विरुद्ध चुनाव लड्न तयार भएको उल्लेख गर्नुभएको छ। कङ्ग्रेसको सक्रिय राजनीतिमा रहनुभएका उहाँ सत्य निरूपण तथा मेलमिलाप आयोगकी पूर्व सदस्य समेत हुनुहुन्छ। उहाँले आफ्ना पिताजीको त्याग, तपस्या र बलिदानबाट बनेको गोर्खा कङ्ग्रेसका मतदाताको विश्वास पाउने आशा व्यक्त गर्नुभएको छ। आसन्न निर्वाचनको उम्मेदवारी दर्ता गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराई सँगै गोर्खा जानुहुने भएको छ। प्रचण्डले गोर्खा क्षेत्र नम्बर 2मा उम्मेदवारी दर्ता गराउँदै हुनुहुन्छ। गोर्खा 2 बाबुरामको क्षेत्र हो। यसअघि माओवादीको चुनाव चिन्हबाट बाबुरामले प्रतिस्पर्धा गर्ने भनिएको थियो, तर अन्तिम समयमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अघिल्लो पटक आफू निर्वाचित भएको चितवन क्षेत्र नम्बर 3 छाडेर गोर्खा 2 रोज्नु भएको हो। एमाले दाङ निर्वाचन क्षेत्र नम्बर 3बाट कोमल ओलीले चुनाव लड्न टिकट दिएको छ। ओलीले टिकट पाइसक्नु भएको छ। ओलीका अनुसार उहाँले 2074 सालकै चुनावमा यो क्षेत्रबाट चुनाव लड्ने तयारी गर्नुभएको थियो। पार्टीले टिकट नदिएपछि चुप बस्नुभएकी उहाँलाई एमाले राष्ट्रिय सभा सदस्य बनाएको थियो। यसपालि एमाले ओलीलाई प्रतिनिधि सभामा प्रत्यक्षतर्फको उम्मेद्वार बनाएको छ। निर्वाचन आयोगले प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयनमा राजनीतिक दलहरू र उम्मेद्वारहरूलाई अप्ठ्यारो नपर्ने गरी मनोनयनको प्रक्रिया व्यवस्थापन गर्ने निर्णय गरेको छ। उम्मेद्वारले मनोनयन पत्रका साथ 8 प्रकारका कागजात पेश गर्नुपर्ने भए पनि दलहरूले प्रदान गर्ने मनोनयन पत्र टिकट व्यवस्थापन नहुँदा समस्या परेको थियो। आगामी मङ्सिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मनोनयन दर्ता आइतबार हुँदैछ। मनोनयन दर्ताको समय बिहान 10 बजेदेखि 5 बजेसम्म तोकिएको छ। तर केही दिन यताको अविरल वर्षाले सडक र हवाई यातायात सेवा प्रभावित भएको भन्दै प्रमुख दलहरूले प्रत्यक्षतर्फको मनोनयन पत्र दर्ता गर्ने मिति सार्न आयोगलाई दबाब दिएका थिए। निर्वाचन तालिका सार्दा सबै तयारी भद्रगोल हुने र मतदानको मिति समेत प्रभावित हुन सक्ने भन्दै निर्वाचन आयोगले बरु मनोनयन पत्र पेश गर्ने प्रक्रियामा केही उदारता देखाउने सङ्केत देखाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भन्नुभयो, उहाँहरूलाई अप्ठ्यारो नपर्ने गरी केही न केही सहजीकरण गर्छौँ। आयोगले यसबारे तयारी गरिसकेको छ। प्रक्रियाको विषय छिट्टै सार्वजनिक गर्छौँ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेता एकबाल मिया नेकपा एमाले प्रवेश गर्नुभएको छ। शुक्रबार राति एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट पुगेर एमाले प्रवेश गर्नुभएको हो। उहाँलाई अध्यक्ष ओलीले खादा लगाएर स्वागत गर्नुभएको थियो। उहाँ 2074को निर्वाचनमा 12 क्षेत्र नम्बर 4मा लोसपाबाट टिकट पाएर निर्वाचित हुनुभएको थियो। नेता मिया 2079 सालको निर्वाचनको 23 गते हुने उम्मेदवारी दर्ताको पूर्व सन्ध्यामा एमाले प्रवेश गर्नुभएको छ। चितवन क्षेत्र नम्बर 1मा नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले प्रतिनिधि सभा सदस्य निर्वाचनको टिकट पाउनु भएको छ। प्रदेशसभातर्फ प्रदेश नम्बर 1 को कमा जेएन थपलिया र खमा प्रकाश खनाल शैलेशले टिकट पाउनु भएको छ। क्षेत्र नम्बर 1मा प्रतिनिधि सभातर्फ उपाध्यक्ष पाण्डे र पूर्व जिल्ला उपाध्यक्ष थपलियाको नाम सिफारिस भएको थियो।
अब देशभरको मौसम सम्बन्धी जानकारी। हाल नेपालमा मध्यपश्चिम बङ्गालको खाडी र आसपास रहेको न्यून चापिय क्षेत्रको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले शनिबार बिहान प्रदेश नम्बर 1 र मध्य प्रदेशमा आंशिक र बाँकी प्रदेशहरूमा सामान्य बदली रहेको थियो। प्रदेश नम्बर 1, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा बिहानैदेखि हल्का वर्षा भएको थियो। दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदली रहेको थियो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। कर्णाली र सुदूरपश्चिमका धेरै र बाँकी स्थानका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज सुदूरपश्चिम र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। नाबालिका बलात्कार आरोपमा पक्राउ परेका राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेसँग अदालत खुलेपछि मात्र बयान हुने भएको छ। प्रहरीमा जाहेरी दर्ता भएको एक महिनापछि उनी बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका हुन्। उनलाई काठमाडौँ प्रहरी वृत्त गौशालाको हिरासतमा राखिएको छ। अमेरिका हुँदै कतारको दोहा ट्रान्जिट भएर बिहिबार बिहान 11 बजे विमानस्थल अवतरण गरे लगत्तै उनलाई अध्यागमन कार्यालयले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएको थियो। अदालतबाट थुनामा राख्ने अनुमति लिएपछि बयान प्रक्रिया अगाडि बढाउनु पर्नेमा दशैं बिदा परेकाले आइतबार मात्र अदालत खुल्नेछ। त्यसपछि लामिछानेलाई अदालत उपस्थित गराइनेछ। पक्राउ परे लगत्तै प्रहरीले उनको स्वास्थ्य परीक्षण गराएको थियो। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी दिनेश राज मैनालीका अनुसार उनी विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 219 अनुसार अनुसन्धान भइरहेको छ। उनी विरुद्धको कसुर पुष्टि भए 10 देखि 12 सम्म कैद सजाय हुन सक्ने कानुनी व्यवस्था छ। बङ्गालको खाडीबाट पूर्वी नेपाल हुँदै प्रवेश गरेको मनसुनी वर्षाले हिमाली जिल्ला मनाङसम्म आउँदा हिमपातको रूप लिएको छ। पछिल्लो समय चिसो मौसममा अत्याधिक चिसो र गर्मीमा बढी तातो हुन थालेको मनाङमा असोज तेस्रो साता अर्थात् अक्टोबर पहिलो साता मनाङको डिस्याङ नार्पाभूमि गाउँपालिकाको पुरै बस्ती ढाकिने गरी हिमपात भएको छ। मनाङ गाउँ स्थित तिलिचो होटलका सञ्चालक कर्म गुरुङले यसअघि अक्टोबर पहिलो साता हिउँ परेको अहिलेसम्म थाहा नपाएको बताउनुभयो। यसअघि सन् 2014मा अक्टोबर 20मा हिमपात भएको थियो। यो कार्तिक पहिलो साता थियो। यसअघि अक्टोबरमै हिमपात भएको थाहा भएन, उहाँले भन्नुभयो। यसपटक अक्टोबर 5-6मै हिमपात भयो। सन् 2014मा हिम आँधी अर्थात् हुदहुद आउँदा पर्यटकले ज्यान गुमाएका थिए। अहिले बस्ती क्षेत्रमा 2 देखि 3 इन्चसम्म हिमपात भएको छ। अस्ट्रेलियाले दोस्रो टी20 खेलमा वेस्ट इन्डिजलाई 31 रनले पराजित गरेको छ। अस्ट्रेलियाले प्रस्तुत गरेको 179 रनको लक्ष्य पछ्याउने क्रममा वेस्ट इन्डिजले 20 ओभरमा 8 विकेटको क्षतिमा 147 रन मात्र बनाउन सक्यो। वेस्ट इन्डिजका लागि जोन्सन चार्ल्सले सर्वाधिक 29 रन बनाए भने अकिल हुसेनले 25 रनको योगदान दिए। अस्ट्रेलियाका लागि मिचेल स्टार्कले घातक बलिङ गर्दै 4 विकेट लिए। उनले 4 ओभरमा मात्र 20 रन खर्चिएका थिए। प्याट कमिन्सले 2 विकेट लिए। यसअघि डेभिड वार्नरको विस्फोटक ब्याटिङको मद्दतले अस्ट्रेलियाले 20 ओभरमा 7 विकेटको क्षतिमा 178 रन बनाएको थियो। वार्नरले मात्र 41 बलमा 75 रन बनाएका थिए। उनले यस क्रममा 10 चौका र 3 छक्का हिर्काए। टिम डेभिडले 42 रनको योगदान गरेका थिए। यसभन्दा अगाडिको पहिलो खेलमा पनि अस्ट्रेलिया 3 विकेटले विजयी बनेको थियो। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले मस्कोलाई घातक अस्त्र प्रयोग गर्नबाट रोक्न विश्वले तत्काल कदम चाल्नुपर्ने बताएका छन्। बीबीसीलाई दिएको अन्तर्वार्तामा उनले रुसी अधिकारीहरूले पछिल्ला दिनहरूमा दिएका अभिव्यक्ति पुरै पृथ्वीका निम्ति जोखिमपूर्ण रहेको बताएका छन्। युक्रेनी राष्ट्रपतिले रुसलाई परमाणु अस्त्र प्रयोग गर्नबाट रोक्न अहिलेदेखि नै थप प्रतिबन्धहरू लगाउनु पर्ने उनले बताए। क्रेमलिनले युक्रेनमा परमाणु युद्धबारे रुसी समाजलाई तयार पार्न थालेको पनि उनले बताएका छन्। युक्रेन युद्धमा रुसको परम्परागत युद्ध फौजले निरन्तर विफलता बेहोरेको हुनाले त्यसो गरिएको उहाँले बताउनुभयो। युक्रेनको ज्यापोरिजमा परमाणु केन्द्र कब्जा गरेर मस्कोले त्यसतर्फ कदम चालिरहेको जेलेन्स्कीले बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।